नमस्ते, म जितेन्द्र खड्का। म आज तपाईहरुलाई कसरी फ्री सफ्टवेयर डाउनलोड गर्ने वा क्र्याक सफ्टवेयर कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिकाउन गएको छु। यदि तपाईहरुलाई फ्री सफ्टवेयरको आवश्यकता छ अथवा कुनै सफ्टवेयर क्र्याक सफ्टवेयरको आवश्यकता छ भने तपाईले खरिद गर्नलाई त्यति पैसा छैन अथवा खरिद गर्न चाहनु हुँदैन भने धेरै सफ्टवेयरहरू तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तो वेबसाइटमा भन्दैछ। फर्स्टली तपाईँ आफ्नो कम्प्युटर अथवा कम्प्युटरमा अथवा मोबाइलमा, मोबाइल एप्स हो भने मोबाइलमा अथवा कम्प्युटर हो भने कम्प्युटरमा गएर ब्राउजर खोल्नुहोस् होइन। म अहिले चाहिँ स्क्रिन चाहिँ मोबाइलबाट रेकर्ड गर्दैछु। म चाहिँ मोबाइल ब्राउजरमा गएर यसरी मोबाइल ब्राउजरमा टाइप गर्दैछु soft998.ir भनेर यसरी टाइप गरेँ है। यसरी टाइप गरिसकेपछि यो ब्राउजर चाहिँ अन्य भाषामा छ होइन, मेरो चाहिँ अटोमेटिक ट्रान्सलेट भएको छ। नभए तपाईँहरू चाहिँ कम्प्युटरमा क्रोम ब्राउजर अथवा अन्य ब्राउजरमा ट्रान्सलेटरबाट ट्रान्सलेट गर्न सक्नुहुन्छ इङ्ग्लिसमा। अब एन्ड्रोइडको कन्टेन्ट हो भने यहाँ छ एन्ड्रोइड अनि सफ्टवेयर, कम्प्युटरको सफ्टवेयर यसरी छ होइन। फर्स्टमा सर्च बारमा जानुहोस्, यहाँनिर फर्स्टमा यहाँ छ, यो सर्चमा गएर टाइप गर्नुहोस्। अब मैले चाहिँ पहिला फर्स्टमा अहिले यहाँ मोबाइलमा भएको हुनाले एन्ड्रोइडकै डाउनलोड गर्छ होइन, कम्प्युटरमा भएको भए कम्प्युटरको सफ्टवेयर खोल्नु, जुनसुकै पनि क्र्याक सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले के डाउनलोड गरौँ, अरू त फ्री भइहाल्यो, फ्री नभएको अथवा मैले एउटा एमएक्स प्लेयर भनेर डाउनलोड गर्दैछु है त। एमएक्स प्लेयर डाउनलोड गरेँ। त्यसपछि यहाँ तलतिर आउनुहोस्, MX player pro professional version छ होइन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अलिक तल जानुहोस्, यहाँ डाउनलोड लिङ्क हुन्छ, यहाँनिर छ डाउनलोड भर्जन 1.3.6 लेटेस्ट भर्जन नै हुन्छ होइन। यसमा क्लिक गर्ने, 0.4 MB को छ, यसमा क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्। डेस्कटपको एप्लिकेसन पनि सेम हो है, यसरी सेम नै गर्न सकिन्छ। एन्ड्रोइडको पनि सेम नै गर्न सकिन्छ। स्क्रिन रेकर्ड चाहिँ मैले आइफोनबाट गरिरहेको छु। आइफोनको लागि चाहिँ अब आइओएस चाहिँ यसबाट खासै आइफोनको एप्लिकेसनहरू चाहिँ छैन है। यसमा डाउनलोड गर्ने, यसमा डाउनलोड स्टार्ट भइसक्यो। कम्प्युटरमा चाहिँ अर्को ब्राउजरमा गएर डाउनलोड हुन्छ अनि डाउनलोडेड भएर भइसक्यो। यसरी डाउनलोडिङ भइरहेको छैन। यसरी मैले चाहिँ अहिले यति स्टप गरिदिएँ। यसरी गर्न सक्नुहुन्छ। अब तपाईँको डेस्कटपको सफ्टवेयरहरूको लागि जानुहोस्, सर्च गर्नुहोस्। मानौँ तपाईँलाई एउटा स्क्रिन रेकर्डर सफ्टवेयर चाहियो होइन, screen recorder software, screen recorder छ। अब कुनै स्क्रिन रेकर्डर चाहिँ सर्च गरेँ होइन। अब यहाँ धेरै खालको स्क्रिन रेकर्डर पनि छ होइन। तपाईँले कुन चाहिँ मनपर्छ त्यो खोजेर सफ्टवेयरको नाम नै पनि हुन्छ होइन। धेरै खालको स्क्रिन रेकर्डर छ यहाँ। यहाँनिर मोबाइलको स्क्रिन रेकर्डर पनि छ होइन, एजेड स्क्रिन रेकर्डरहरू। अनि मैले चाहिँ कम्प्युटरको स्क्रिन रेकर्डको लागि कम्प्युटरको कुन चाहिँ स्क्रिन रेकर्डर थियो, एउटा भनौँ फिल्मोरा डाउनलोड गरौँ न, नभए भिडियो एडिटिङ सफ्टवेयर फिल्मोरा होइन, वन्डरसेयर फिल्मोरा। यहाँ चाहिँ अप्सन आउँछ, एन्ड्रोइडको छ, त्यसपछि म्याकको छ, त्यसपछि विन्डोजको छ होइन। यो विन्डोजमा क्लिक गरेँ फिल्मोरा, अनि त्यसपछि यहाँ सुरु हुन्छ। फिल्मोराको सफ्टवेयर चाहिँ देखियो होइन। फिल्मोरामा क्लिक गर्नुहोस्, त्यसपछि तल आउनुहोस्। फेरि अगाडि मैले डाउनलोड गरेको जस्तै गरेर डाउनलोड भर्सन विन्डोजको 64 बिटको छ, त्यसपछि 32 बिटको पनि छ तल। यसरी फेरि डाउनलोडमा क्लिक गर्ने बित्तिकै यो चाहिँ डाउनलोड स्टार्ट भइहाल्छ। तल डाउनलोड अप्सनमा आयो। मैले चाहिँ अहिले मोबाइल डाटाबाट चलाइरहेको छु होइन, डाउनलोड गर्छु, यसरी डाउनलोड गर्न सकिन्छ। अनि यसको भित्र क्र्याक अप्सन पनि हुन्छ, त्यो क्र्याक सफ्टवेयर पनि भित्रै हुन्छ होइन, यसको जिप फाइलभित्र हुन्छ। यसको चाहिँ पासवर्ड पनि हुन्छ है। पासवर्ड चाहिँ जसको यो soft98IR नै छ, soft98.ir यहाँ पनि लेखेको होला पासवर्ड भनेर, पासवर्ड पनि लेखेको हुन्छ। मोबाइलमा चाहिँ अलिकति मैले देख्न सक्दैन, पासवर्ड चाहिँ लेखेको हुन्छ है। पासवर्ड पनि जो यो छ नि माथिको ब्राउजरमा भएको soft98, मैले यो अहिले यति बेला सेलेक्ट गरेको चिज चाहिँ सरी अहिले सिलेक्ट गरेको चिज चाहिँ soft98.ir, sorry यहाँबाट देखाउन सकिन्छ soft98, यो चाहिँ देखेको छ। यो भए चाहिँ soft98.ir चाहिँ यो जिपको पासवर्ड हो है। यसमा अनजिप गर्दाखेरि यसो उयो गर्न सकिन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोस् है। यो चाहिँ प्रायः सबै ठाउँमा पनि एभाइलेबल, सबै सफ्टवेयर चाहिँ एभाइलेबल नहुन सक्छ। नेपालको लागि चाहिँ प्रायः सबै एभाइलेबल छ, अन्य देशहरूमा कता कता नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईँले VPN use गर्न सक्नुहुन्छ, अन्य कुराबाट गर्न सक्नुहुन्छ। केही नबुझेको कुराहरू कमेन्ट गर्नुहोस्। Thank you, फेरि भेटौँ है।